नमस्कार, म अजय कुमार गुप्ता। आज म एउटा नयाँ साक्षात्कार लिइरहेको छु नेपालगञ्जका नै वरिष्ठ वकिल टीकाजङ सिंहजी। उहाँसँग म आज धार्मिक, किनकि उहाँ एउटा धार्मिक संस्थाबाट पनि जोड्नु भएको छ। उहाँ ब्रह्मकुमारी राजयोग केन्द्रबाट जुट्नु भएको उहाँ सबैलाई थाहा छ। यसकारण म आज यो जुन पशु बलि र शाकाहारमा जोड, आज सारा संसार शाकाहारतर्फ बढिरहेको समयमा हाम्रो यो बाँके जिल्लामा हैन पशु वधलाई जोड दिएको छ। रक्सी माछा मासुको जो समस्या छ त्यसबाट मान्छे रोगी बिरामी भइरहेछन् र यसबाट हामीले कसरी निजात पाउने आज उहाँ यस सेरोफेरोमा उहाँसँग गर्छु। नमस्कार अङ्कल।
नमस्कार नमस्कार।
तपाईँलाई अङ्कल, यो बाँके जिल्लामा नै नेपालगञ्ज सहरमा ऐतिहासिक बागेश्वरी मन्दिर छ जो शक्तिपीठ छ।
पनि हो।
माता बागेश्वरीको जिब्रो खसेको कारण त्यसलाई हामीले शक्तिपीठको मान्यता प्राप्त छ।
जिब्रो जिब्रो खसेको।
र यो जुन मन्दिरलाई तीव्र विकास हुनुपर्ने हो, आज हामी अरू ठाउँभन्दा हेरौँ यो एकदम पछाडि छ। र यहाँ चाहिँ आज भी त्यो पुरातन कालदेखि चल्दै आएको कुसंस्कार, जसले भन्छन् हाम्रो पुर्खादेखि चल्दै आएको पशु बलि, यो पशु बलि के हाम्रो धर्मले दिएको हो? यो
राम्रो राम्रो, धेरै राम्रो जिज्ञासा पनि हो र यसको आजको समसामयिक विषय पनि हो।
नै यो छ नि कि हाम्रो धर्मले भनेको छ सर्वधर्म समभाव पनि भनेछ, सर्वे भवन्ति सुखिना भनेको छ, सर्वे सन्तु निरामय छ।
विषय
तब जब हाम्रो चाडपर्व आउँछन् पशुहरू हैन एकदम प्रताडित हुन्छन्, त सर्वे भवन्ति सुखिनाको शब्द कहाँ रह्यो? हामी अरूलाई दुःख दिएर हैन कहाँ सुखी हुन सक्छौँ?
सबभन्दा त पहिले आफ्नो सन्तुष्टिको लागि अरूको जीव हत्या गर्ने भन्ने प्रवृत्ति नै आज बिस्तारै सब सर्वत्र चाहिँ नि यहाँसम्म कि जहाँ माछा मासुहरू चाहिँ नित्य सेवन गर्ने मुलुकहरूमा पनि स्वास्थ्यको कारणले, समाजको स्थिरताको कारणले, तमाम प्रकृतिको कारणले प्रकृति अनुकूल आचरण गर्ने प्रयास भइरहेको छ। लेटेस्ट तपाईँ हेर्नुहोस्, दुबईमा चाहिँ नि के अरे प्रकृति विरुद्ध चाहिँ के अरे एक्सपेरिमेन्ट गर्ने बित्तिकै प्रकृतिको विरुद्धमा चाहिँ नि के अरे गरेको परिणाम भोगिराखेका छ, प्रलय छ।
त्यहाँ प्रलय जस्तो स्थिति छ।
त्यस कारणले प्रकृतिले सबै जीव आत्माहरूलाई बाँच्न पठाएको, एकअर्कालाई खान पठाएको होइन। यो त स्वार्थी मनोवृत्तिको कारणबाट कि यो पशुहरू हाम्रो लागि हो, ए बाबा सबै पशुहरू हाम्रो लागि भइदिएको भए बाघको बलि किन चढ्दैन त? किनभने शक्तिशाली छ। हात्तीको बलि किन चढ्दैन त? ऊ बलशाली छ। त्यस कारणले एउटा बाख्रा र बोकेहरू लगायतका हाँस कुखुरा जो निरह छन्, जसले आफ्नो विरोध गर्न सक्दैनन्, जसले आफ्नो संरक्षण गर्न सक्दैनन्, तिनको आत्मालाई चढाएर आफ्नो सन्तुष्टि र स्वाद लिने प्रथाले हाबी भएको। र यहाँसम्म कि इस्लामहरूले पनि त्यो बलिको प्रथा हुनुभन्दा पहिले आफूले कबुल गरेको छोरालाई अर्पण गर्न नसकेर त्यसको सट्टामा चाहिँ के अरे जनावरलाई काट्दै आएको भन्ने अन्य धर्मावलीमा पनि त्यो कुरो देखिन्छ। भने हाम्रो त छँदैछ।
नै वकिल साहब, एउटा कुरा मेरो, हाम्रो चाहिँ वैदिक सनातन धर्ममा चाहिँ सुधारको पनि सम्भावनाहरू छ। हाम्रो समाजभित्र सती प्रथा थियो, हामीले त्यसलाई हटायौँ। हाम्रो उहाँ बाल विवाह थियो, हामीले हटायौँ। अनमेल विवाह थियो, हामीले हटायौँ। अनि यो पशु बलिलाई किन नहटाउनु? यो तपाईँ त धार्मिक संस्थासँग जोड्नु भएको छ। यो ब्रह्मकुमारी शाकाहारमा, तपाईँको जय गुरुदेव शाकाहारमा, अनि तपाईँको तमाम संस्थाहरू छन् हैन, गायत्री परिवार, अनि सबै कृष्ण।
कृष्ण नामीहरू नामी छन् जसले त काठमाडौँमा बलिको विरोधै गरेर प्रदर्शन पनि गरेका छन्।
अनि यहाँ यसको विरोध किन भइरहेको छैन? किनकि बागेश्वरीको विकास नहुनुको कारण हो यो पशु बलि। किनकि त्यहाँको जुन मठाधीशहरू छन् नि, यही पशु बलिबाट करोडौँ रुपियाँ कमाइरहेछन्, जस कारण त्यसलाई यो पशु बलिलाई निरन्तरता दिएको छन्।
सम्बन्ध
र यो पशु बलि समाप्त भयो भने यो मठाधीशहरू जुन छ नि, यो माफिया, यो आफै सिद्धिहाल्छ। त हामीले किन नगर्ने यस्तो काम?
सबभन्दा पहिले यसको लागि त एउटा समग्र समाजको तर्फ विश्लेषण गर्नुपर्ने हुन्छ कि राज्यले नै त्यस्ता कुरालाई प्रश्रय दिएको छ जसबाट समाजमा विकृति फैलिने तर सरकार बलियो हुने। जस्तो क्यासिनो, क्यासिनोबाट जनहित हुने त होइन, मदिराको चाहिँ के अरे ठेक्का।
नै अङ्कल, यो एकदम दुर्भाग्यको कुरा हो।
सुन्नु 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 सुन्नु,
स्कुल चलिरहेछ, स्कुलको अगाडि मासु माछा रक्सीको पसल चलिरहेछ।
त्यही भन्दैछु। त्यस कारणले आज रक्सीको सन्दर्भमा दिल्लीको सरकारको चाहिँ के अरे एउटा केजरीवालको चाहिँ एउटा स्थिति, त्यो भारतको एउटा राम्रो दृष्टिकोण डेभलप भएको कारणबाट मदिराको त्यस्तो किसिमको बिक्री त्यसलाई रोक्न चाहे।
केजरीवाल सरकार
तर हाम्रो मैले भन्न खोजेको कुरा के भने नेपालमा मदिराको व्यापार छ किनभने सरकारलाई त्यसबाट आय आर्जन हुन्छ। क्यासिनोको व्यापार छ, यही नेपालगञ्जमा मात्रै 8वटा 9वटा रिकमेन्डेड छन्, अन्य अघोषित रूपमा कति क्यासिनो छ थाहा छैन। मदिरालय, जुवाको अखाडा, भेस्यालय, त्यस्तै माछा मासु लगायतका तमाम व्यापारलाई किन मान्यता दिइन्छ भन्दा त्यसबाट राज्यलाई चाहिँ आय स्रोत भइराखेको छ। राज्य हो,
देखावटी रूपमा अहिले भर्खरै तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाबाट आएको थियो कि वैशाख महिनादेखि सुर्तीजन्य पदार्थ रोक भनेर बडा व्यापक प्रचार, सस्तो लोकप्रियता। आज पनि धडल्लाको साथमा चाहिँ यहाँ सुर्तीको व्यापार भइरहेको छ। कहाँ?
सुर्तीको मात्रै हो र यो चाहिँ के अरे जति पनि स्वास्थ्य अहित हुने तमाम चिजहरू छन्, खानपिनका चिजहरूदेखि लिएर अहिले गुट्खा मात्रै किन भन्नु, तपाईँ चाहिँ के अरे यो उसमा होटल लगायतका दोकानहरूमा शरीरलाई नोक्सान हुने तत्काल चाहिँ के अरे जुन तयारी चाहिँ के अरे खानाहरू छन् जसले गर्दा शरीरलाई चाहिँ अहित गर्छ, त्यसलाई खै त कसैले रोकथाम गरेको? अब यस
किन त्यसबाट राजस्व राम्रो आइरहेछ, त्यस कारण रोक्न नसकेको हो।
राजस्व। त्यस कारणले यो विरुद्धमा जनचेतना, जस्तो तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि दुईवटा कुरा छ। एउटा त जनचेतना जाग्नु पर्यो हो, सबै सामाजिक जनचेतना भएका तपाईँ हामी जस्तै तपाईँ
त यो जनचेतना कसले फैलाउने? नै यहाँ ब्रह्मकुमारी छ, यहाँ जय गुरुदेव पनि छन्, यहीँ सारा छन् संस्थाहरू, तर जनचेतना फैलेको त हेरिएन।
नै तपाईँलाई याद छ, सुन्नु सुन्नु, तपाईँहरूलाई सम्झना होला, दसैँको दौरानमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले त्यही चाहिँ बागेश्वरीका मठाधीशसँग सम्झौता गरी सहयोग गरिकन त्यही गएर बागेश्वरीकै मन्दिरको बाहिर प्रदर्शन गरिकन वास्तवमा हिंसा, यो बलि प्रथा, कुप्रथाको व्यापक प्रचार गरियो। यहाँसम्म कि त्यहाँ चाहिँ के अरे त्यो गर्दाको अवस्थामा केही व्यक्तिहरू गएर विरोध पनि गरे। यो हाम्रो सनातनदेखि चलिआएको कुरोलाई तपाईँहरूलाई विरोध गर्दै हुनुहुन्छ त
पुर्खादेखि चल्दै आएको हो। जबकि तपाईँ पाउनुहुन्छ भने त्यो चन्दननाथ योगीको घरमा जुन आइस बक्स छ नि, त्यहाँ कमसेकम 50वटा टाउको त्यहाँ थुपारिरहेको छ।
होला।
यो कसलाई फाइदा?
त अब यो कुरा हामीले चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय फ्रम the very beginning, सुरुदेखि नै नेपालभरि मात्र होइन विश्वभरि नै आज त्यो उसलाई चाहिँ के अरे राष्ट्रसङ्घले नै योग दिवसको रूपमा प्रस्ताव रूपमा रहेर करिब करिब आज विश्वव्यापी रूपमा चाहिँ योगको प्रचार भइरहेको छ। जस्तो इन्डियामा, भारतमा रामदेव गुरुले एउटा अभियान चलाएको छ, त्यस्तै त्यही प्यारललमा समानान्तर
अच्छा वकिल साहब, एउटा कुरा भन्नुहोस्, यो बागेश्वरी मन्दिरबाट पशु बलिको एकदम हटाउनको लागि हामीले नेपालगञ्जवासीलाई के पहल गर्नुपर्छ? त्यो एउटा के उपाय छ?
सबभन्दा सब त्यो त
कानुनी पनि बताउनुहोस् र किनकि पशुको पनि आफ्नो अधिकार हुन्छ, कानुनी पनि बताउनु, व्यावहारिक पनि बताउनुहोस्।
कानुनी त अब अहिले आएर कानुनी त अहिले तपाईँको चाहिँ के अरे यो इभन नेपालगञ्ज नगरपालिकाले कुकुरको समापन गर्नको लागि कुकुरको हत्या होइन कि कुकुरलाई भ्याक्सिन लगाएर बर्थ कन्ट्रोल गर्ने एउटा प्रयास गरेबाट नै कुकुर एनिमल राइट माने जानवर पशुको अधिकारमा चाहिँ जुन कर्मीहरू लडिरहेका छन्, यहाँ पनि दुई चारवटा संस्थाहरू पनि स्ट्यान्ड बाई छन्, उनीहरूले त यहाँसम्म कि त्यो कुकुर जस्ता बिरालु जस्तालाई पनि त्यसको हत्यालाई चाहिँ के अरे विरोध गरिराखेका छन्।
यसमा उपचार के छ?
तर त्यो के भएन भने संस्थागत रूपबाट, विधिवत रूपबाट स्थानीय निकायबाट त्यसलाई पहल गर्ने, स्थानीय हामी सोसाइटीहरूले विभिन्न, जस्तो अहिले तपाईँ एउटा मसँग केही कुरा सोध्दै हुनुहुन्छ, यस्ता अभियानहरू डे टु डे दिन नित्य प्रतिदिन चाहिँ के अरे अगाडि लानुपर्ने र सेमिनार, गोष्ठी, तपाईँको पत्रिका सञ्चार।
अच्छा अङ्कल, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर गइरहेछौँ, टाइम पनि। अब म चाहिँ तपाईँसँग एउटा कुरा, अहिले बहुत एउटा जल्दो बल्दो समस्या आएको छ कि भर्खरै दाङबाट चौघडियाबाट एकजना सन्त आउनुभएको थियो, त्यो पनि नाथ सम्प्रदायका, र त्यहाँका उपासनाको लागि उहाँ आउनुभएको थियो।
र उपासनाको लागि जाँदाखेरि मलाई यहाँ उपासना गर्ने स्थल चाहियो। अनि त्यहाँको जुन महन्त छन् चन्दननाथले उनलाई ल शौचालयमा सुत भनेर कर लगाएको थियो। प्रहरी लगाएर घोक्राइले त्यसलाई उनलाई अपमानित गरियो त्यहाँ। यस्तो आएको कारण अहिले पुरा नेपालगञ्जवासी के पुरै बाँके जिल्लावासी आन्दोलित बन्न पुगेको छन्। सङ्कट समिति बनिसकेको छ त्यहाँ जातिपूर्ण घटना हटाउनको लागि र मन्दिरको आय व्ययबाट त्यहाँ भण्डाराको व्यवस्था किन नहोस्, त्यो पैसाबाट हस्पिटल निर्माण किन नहोस्, वृद्ध वृद्धाश्रम किन नखुलियोस्, त्यस्तो माग पनि उठ्न लाग्यो कि यो सबै रकम एकजना व्यक्तिले खाइरहेको उपभोग गरिरहेको छन्। अब बागेश्वरीको चाहिँ पुरानो महन्त हाम्रो हरिहरनाथजी हुनुहुन्थ्यो। हामी सानो छँदाखेरि हरिहरजीले हेरेको चन्दननाथलाई हामीले हेरेनौँ। अहिले उहाँले के षड्यन्त्र गरेर हरिहरलाई बाहिर फालेर आफै मठाधीश अनि नेपालको एकजना मात्रै राष्ट्रिय गुरु हुनुहुन्थ्यो नरहरिनाथ योगी, र यिनीलाई राष्ट्रिय गुरु बनिगए अहिले त अब योबाट के हो, अब यो मन्दिरलाई जुन अतिक्रमण गरिएको छ यो त्यसमा कसरी गर्ने, यसमा पनि के बाटो छ?
पहिले एक यस बिचमा हाम्रो कानुनी क्षेत्रबाट पनि सार्वजनिक सरोकारको विषय PIL भन्छन्, पब्लिक लिटिगेसन इन्ट्रेस्टका कुराहरू, सार्वजनिक सरोकारका विषयमा यही बागेश्वरीको आय व्ययको व्यवस्था भएन, बागेश्वरीको भूमिको संरक्षण भएन, बागेश्वरीको चाहिँ के अरे नाममा रहेका अथाह सम्पत्तिहरू बेहिसाबमा भएका छन्, यसलाई व्यवस्थित गर्नुपर्छ र त्यहाँ रहेको बाकस के के छन् त्यो कुराहरू पनि एउटा सार्वजनिक हुनुपर्छ भनेर हाम्रै तर्फबाट तमाम कानुन व्यवसायी मित्रहरूले पहल गरेर एउटा आदेश पनि भएको मौजुद छ।
आएको थियो।
यो यसलाई चासै नदिएको होइन, तर निरन्तरता नभएको सम्म हो। तर अब यो यस्तो कुराको लागि कानुनी क्षेत्रबाट पब्लिक लिटिगेसन चाहिँ के अरे को लिटिगेसन माने सार्वजनिक सरोकारको मुद्दा अगाडि सारे। त्यस्तै जस्तो तपाईँले आज एउटा अभियानको रूपमा मसँग प्रश्न गर्दै हुनुहुन्छ चासो, यस्तै किसिमको कमिटी समिति र जनचासो बिस्तारै चाहिँ यसलाई विरोध होइन कि यसो सुधारको रूपमा यदि संस्थागत रूपबाट अगाडि हुँदै आयो भने नेपाल सरकारले पनि यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कानुनमा पनि यसको सुधार हुन सक्नुहुन्छ। कानुनमा त हेर्नुहोस् न, एउटा कुरा तपाईँहरूलाई चाहिँ कानुनका कुरा गर्नुभयो, हाम्रो देशमा त सबभन्दा विडम्बनापूर्ण कुरा, नेपालको संविधानले राष्ट्रिय जनावर गाई मानेको छ। एकजना सांसदले मलाई केही समय पहिले सोध्नु भएको थियो, यो कुन धारामा छ भनेर मैले भने यसको यो 9 नम्बर यस्तो धारामा उल्लेख छ राष्ट्रिय जनावर। अझ त्यही राष्ट्रिय जनावर मानिएको गाईलाई हिजोको कानुनले 12 वर्षसम्म कैदको व्यवस्था गरेको थियो। आज विधायिकाले यो देशका हाम्रा प्रतिनिधिहरूलाई जसलाई हामीले चाहिँ निर्वाचन गरेर पठाएका छौँ, उनी प्रतिनिधिहरूले नै गाईको वधमा 3 वर्ष भए पुग्छ भन्ने मान्यता दियो। त्यस कारणले हामीले फ्रम the very beginning प्रतिनिधि पठाउनेदेखि लिएर निर्वाचनको दौरानमा चाहिँ के अरे जुन कस्ता मानिसलाई हामीले पठाइराखेका छौँ, त्यतिखेर यदि हामी चिन्तित हुँदैनौँ भने अहिले हाम्रो परिणामलाई मात्र देखेर छटपटाएर त्यसको अर्थ हुँदैन। प्रतिनिधि पठाउने समयदेखि लिएर अनि निरन्तर एउटा अभियानमा अगाडि बढ्यो भने अनि यो राष्ट्रको रूपमा यो पशु वध मात्रै होइन, यहाँ त नाम अनि अघि भने नि मैले विसङ्गति
धेरै समस्याहरू छ। म वकिल साहब मैले के हेरिरहेको छु, यो बागेश्वरीलाई व्यवस्थित गर्ने हैन अभियान त चल्यो, यसको लागि मोर्चा पनि तयार भयो, तर मैले हेरिरहेको छु कि जति जति यो लम्बिँदै जान्छ योबाट फाइदा माफियाहरूलाई हुन्छ। किन उसँग पैसा धेरै छ, उनीहरू एक एकजनालाई किनिदिन्छन्। अब यो कसरी छुट्याउँ, यो जुन छ सुधारको कार्यक्रमलाई जुन अभियान छेडिएको छ यो छुट्याउनको लागि के गर्नु पर्यो?
त्यसको छुट्याउनु लागि सब अरू त विभिन्न उपचारहरू हुन सक्छन्। त्यसको लागि त सबभन्दा पहिले स्थानीय निकाय, प्रत्येक स्थानीय निकाय, ओडा लगायतका व्यक्तिहरूसँग, अधिकारीसँग एउटा आबद्धताको चाहिँ अभियान सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ विभिन्न संस्थाहरू छन्, विभिन्न वर्गीय सङ्गठनहरू छन्, जस्तो इन्जिनियर एसोसिएसन हो, कहीँ लयर एसोसिएसन होला, कहीँ चाहिँ के अरे प्राध्यापक एसोसिएसन होला, कहीँ चाहिँ के अरे विभिन्न एसोसिएसनसँग हाम्रा आफ्ना चाहिँ के अरे गतिविधिहरू आबद्ध गर्ने र यसरी समूल रूपमा एउटा चाहिँ योजनाबद्ध तरिकाले अगाडि लिएर जाने तत्काल एउटा भने, अनि एक्सन कमिटीको रूपमा खडा भएकोले यो एक्सन कमिटी भनेको नामै सक्रिय हुनु पर्यो कि त्यो निष्क्रिय होइन।
ठिकै छ, तपाईँले
अनि त्यस कारणले यसलाई कसरी चाहिँ के अरे प्रभावकारी रूपमा बनाउन सकिन्छ त्यो कुरालाई पटक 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 यसको बारेमा तपाईँहरू जस्तै चाहिँ समाजसेवीहरू, जिज्ञासुहरू, इच्छुकहरूको एउटा चिन्तनको अभियान अन्तर्गत चाहिँ यसलाई आबद्ध भइकन संस्थागत रूपमा, मान्यता रूपमा यसलाई विरोध अगाडि बढ्न सक्यो भने बल्ल सरकारको र सम्बन्धित निकायको ध्यान जान्छ।
ठिक छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, वकिल टीकासिंहजीबाट कुरा आयो कि यो जुन सङ्घर्ष छ यसलाई छुट्याउनु पर्यो, किनकि यो छुट्याए यो धेरै लम्ब्याएपछि यो हामीलाई घाटा हुन्छ, माफियाहरू अरू सक्रिय हुन्छन्। यसकारण किनकि यो जुन सङ्घर्षलाई यसकारण छिटो टुङ्ग्याउनु पर्यो, किनकि त्यहाँको नालाको रकम माफियाहरू खाँदैछन्, यहाँसम्म कि त्यहाँ जुन भिख माग्न बसेको छन् उनीसँग पनि महिनाको पैसा असुली गरिएको छ। जुन साधारण पण्डितहरू छन् नि टिका थप्ने, उनले महिनाको पैसा उनलाई दिइरहेछन् महन्तलाई। त यसकारण अब यसलाई व्यवस्थित बन्नु पर्यो।
विभिन्न तरिकाको शोषण,
जुन रकम असुली हुन्छ त्यो रकम असुलीबाट हस्पिटल बन्नु पर्यो, यो पारदर्शिता हुनु पर्यो, धेरै काम गर्न सकिन्छ हैन।
पारदर्शी सबभन्दा त
जुन प्रसाद अनि दर्शकवृन्द तपाईँहरूसँग एउटा कुरो गरौँ कि बागेश्वरी मन्दिरमा तपाईँको जुन पैसा तपाईँ चढाउनुहुन्छ त्यो पैसालाई चढाएपछि भगवान्ले चाहिँ त्यो पैसा बजारमा चलाउन जानुहुन्न, त्यो चाहिँ त्यहाँका माफियाहरूले चलाउन जान्छन्। तपाईँहरू जति बढी बढी प्रसाद त्यहाँ चढाउनुहुन्छ त्यो फेरि त्यो मिठाईको पसलमा गइहाल्छ। यसकारण श्रद्धाको कारण तपाईँ फुल चढाउनुहोस्, धुप चढाउनुहोस्, त्यहाँ एक पैसा पनि नचढाउनुहोस् त्यो मन्दिरको भित्र। र त्यहाँ चढिसकेको जुन छ प्रसादहरू त्यो यति कम सङ्ख्यामा चढाउनुहोस् जस कारण तपाईँ आफ्नो इष्टमित्रमा वितरण गर्न सक्नु, नै त यो विकृतिहरू बढ्दै जान्छ, यसबाट चाहिँ माफियाहरू मौलाउने मौका पाउँछन्। धन्यवाद। सुधारको लागि अगाडि हाम्रो अभियान अरू जाँदै जारी रहन्छ। नमस्कार सबैलाई, धन्यवाद।
धन्यवाद।